जापानमा नेपालीहरूको जनसङ्ख्या करिब 1 लाख पुगेको छ। जापान सरकारले गरेको पछिल्लो तथ्याङ्क अनुसार फेब्रुअरी 2 तारिक सन् 2021मा नेपालीहरूको जनसङ्ख्या 99,628 पुगेको छ। जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयका अनुसार सन् 2019को तुलनामा 2020मा जापानमा नेपालीको संख्या 5.8 प्रतिशतले बढेको छ। सन् 2019को सुरुवातमा जापानमा नेपालीको जनसङ्ख्या 91,770 रहेकोमा वर्षको अन्त्यमा 96,824 रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। व्यावसायिक प्राविधिक क्षेत्र अन्तर्गत जापानमा रहेका नेपालीहरूको जनसङ्ख्या 17,017 पुगेको छ। अघिल्लो वर्षको तुलनामा 17.1 प्रतिशतले धेरै बढेको छ। यस अन्तर्गत प्रविधि र मानविकी, ज्ञान तथा अन्तर्राष्ट्रिय व्यापारमा 12,942 जना नेपाली रहेका छन्। यसमा पनि गत वर्षको तुलनामा 13% नेपालीको जनसङ्ख्या बढेको देखिएको छ। ताजा तथ्याङ्क अनुसार जापानमा सन् 2020को अन्त्यसम्ममा विशिष्ट गतिविधि अन्तर्गत विशेष दक्षतायुक्त भिसा पाएका नेपालीको संख्या गत वर्ष 2.5 प्रतिशतले वृद्धि भएको छ। हाल यो भिसा अन्तर्गत रहेका नेपालीको संख्या जापानमा 2529 जना रहेका छन्। प्राविधिक प्रशिक्षार्थी कामदारको रूपमा रहेका नेपालीको संख्या अहिले जापानमा केवल 644 जना रहेको छ। यसमा सन् 2019को तुलनामा मात्र 0.6 प्रतिशतले वृद्धि भएको देखिएको छ। जापानमा रहेका नेपालीहरूको तथ्याङ्कमा सबैभन्दा धेरै नन क्वालिफाइड एक्टिभिटी अर्थात् दक्ष अर्धदक्ष पेसामा आबद्ध नेपालीहरूको संख्या रहेको छ। यस अन्तर्गत सन् 2021को ताजा तथ्याङ्क अनुसार जापानमा नेपालीको संख्या 74,673 रहेको छ। यसमा अध्ययनरत विद्यार्थीहरूको संख्या समेत समावेश गरिएको छ। जापानमा नेपाली विद्यार्थीहरूको संख्या 44,143 पुगेको छ। यो जापानमा भाषा विद्यालय, विश्वविद्यालयसहित सबै तहमा अध्ययनरत नेपालीको संख्या हो। निवासको आधारमा जापानको स्थायी निवासी भएका नेपालीको संख्या 2357 पुगेको छ। जापानी महिला वा पुरुषसँग घरबार गरेर बसेका नेपालीको संख्या 1170 रहेको छ। यसमा जापानको स्थायी निवासको दर्जा प्राप्त गरेका नेपालीको संख्या 533 पुगेको छ। यसैगरी तेइजु प्राप्त गर्ने नेपालीको संख्या जापानमा 704 रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। कार्यक्षेत्र अन्तर्गत जापानमा कन्स्ट्रक्सन निर्माण उद्योगमा कार्यरत नेपालीको संख्या 759 रहेको छ। यसैगरी म्यानुफ्याक्चरिङ क्षेत्रमा कार्यरत नेपाली 12,682 रहेका छन्। जापानमा रहेका नेपालीहरूको पेसागत आधारको निवास स्थिति अनुसार सूचना र सञ्चार उद्योगमा 661 जना नेपाली कार्यरत छन्। भिसाको स्थिति अनुसार खुद्रा तथा होलसेल व्यापार क्षेत्रमा 16,539 नेपाली कार्यरत छन्। सबैभन्दा धेरै पेसागत कार्यक्षेत्र अन्तर्गत जापानमा आवास व्यवसाय सेवा उद्योग अर्थात् खाने तथा पिउने होटल रेस्टुरेन्ट क्षेत्रमा कार्यरत नेपालीको संख्या 29,258 रहेको छ। शिक्षा, अध्ययन, अध्यापन तथा सहायता क्षेत्रमा जापानमा 476 नेपाली कार्यरत छन्। सेवासहित अन्य विविध क्षेत्रमा कार्यरत नेपालीको संख्या 25,601 रहेको छ। चिकित्सा स्याहार तथा सामाजिक कल्याण क्षेत्रमा कार्यरत नेपालीको संख्या जापानमा सन् 2021मा 813 जना रहेका देखिएका छन्। जापानमा नेपालीको बसोबास सन् 2008मा केवल 12,286 रहेको थियो। त्यस यता उच्च वृद्धि हुने क्रममा सन् 2016मा 52,770 पाइएको थियो। जापानमा नेपालीहरूको वृद्धि त्यसयता लगातार भइरहेको छ। जापानको सरकारी तथ्याङ्क अनुसार सन् 2017मा 69,119 जना नेपाली रहेकामा 2018मा त्यो संख्या 81,562 पुगेको थियो। जापानमा हाल विदेशी नागरिकको संख्या 17,24,328 पुगेको छ। यसमा सबैभन्दा धेरै भियतनामी नागरिक रहेका छन्। चिनियाहरूको संख्यालाई उछिन्दै पहिलो पटक उच्च संख्या पुग्ने क्रममा जापानमा भियतनामीहरूको संख्या 4,43,998 पुगेको छ। दोस्रोमा चिनिया नागरिक 4,19,431 रहेका छन्। तेस्रोमा फिलिपिनी 1,84,570 तथा चौथो नम्बरमा ब्राजिल 1,31,112 रहेका छन्। पाँचौं नम्बरमा भने नेपाल रहेको छ। नेपालीहरूको जनसङ्ख्या जापानमा सन् 2021 फेब्रुअरी 2 तारिकसम्ममा 99,628 रहेको छ। G7 राष्ट्रहरू अस्ट्रेलिया, अमेरिका, बेलायत तथा न्युजिल्यान्डका नागरिकहरूको संख्या 80,414 रहँदा दक्षिण कोरियालीको संख्या 68,000।
897 रहेको छ। यसबाहेक इन्डोनेसियाली 53,395 र पेरुका नागरिक 29,054 जना रहेका छन्। यसबारेको विस्तृत समाचार japansamachar.com को वेबसाइटमा हेर्न सक्नुहुन्छ।